दर्शकवृन्द नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ भाइरल पर्दा मिडिया युट्युब च्यानल। आज हामी फेरि तपाईहरू सामु चितवनमा भएको दुखद घटना अर्थात् रवि रुवाली आत्महत्याको बारेमा केही जानकारी लिएर आइपुगेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। फेरि रञ्जना मैनालीले लेखिन् ससुरा बुवाको लागि स्ट्याटस। स्ट्याटसमा यस्तो लेखेकी छिन्, बुवा म तपाईँकी बुहारी छोरी जस्तै भन्नुहुन्थ्यो, अझै भनौँ तपाईँहरूको आशा भरोसा सबै। बिहे गरेर पनि माइती घरको अभाव हुन दिनु भएन र मैले अभाव महसुस गरिनँ पनि। धेरै माया दिनुभयो र मैले पनि जानेको सकेको गरेको थिएँ। नम्बर 1 मा उनले लेखेकी छिन्, मेरो श्रीमानको भिजा रिजेक्ट भएपछि मैले तपाईँहरूलाई उहाँले गरेको व्यवहारको बारेमा भनेको थिएँ। वैशाख महिनामा तपाईँले त मलाई नबोल भन्नुभयो, मम्मीले छोरा मान्छेले रिस उठेको बेला जे पनि गर्छ जे पनि भन्छ, छोरी मान्छेले सहन पर्छ भन्नुभयो। तर आज तपाईँहरूलाई मेरो र मेरो श्रीमानको सम्बन्धको बारेमा केही थाहा छैन भन्नुभयो। के तपाईँहरूलाई केही थाहा थिएन र? नम्बर 2 मा उनले लेखेकी छिन्, मैले मेरो श्रीमानको भिजा एप्लाई नै गर्न नचाहेको र नगरेको भन्ने आरोपहरू सुनिरहँदा मसँग एप्लाई गरेका डकुमेन्टहरू र प्रत्येकपल्ट भिजा रिजेक्ट भएर इमिग्रेसनबाट आएका रिजेक्सन लेटरहरू प्रशस्त छन्। नम्बर 3 मा फेरि उनले लेखेकी छिन्, अस्ट्रेलियामा ठाउँ सर्दा तपाईँहरू सबैलाई के कारणले सर्न लागेको र कहाँ सर्दैछु भनेको थिएँ। अहिले 6 महिनाबाट जानकारीमा थिइनँ भन्नुभएको रहेछ। के म जानकारीमा नआएकै हो त? म को कोसँग सम्पर्कमा थिएँ मैले यहाँ पोस्ट गरेको छु। नम्बर 4 मा उनले फेरि लेखेकी छिन्, मैले अस्ट्रेलियामा बस्दा दिदीलाई हरेक महिना पैसा तिरेर बसेको थिएँ, अहिले फ्रीमा बसेको थिएँ भन्नुभएको रहेछ। के यो सत्य हो? मैले दिदीलाई हरेक महिना पैसा बुझाएको प्रमाण पनि राखेको छु। नम्बर 5 मा उनले लेखेकी छिन्, मैले नेपाल आउने बेला तपाईँहरूलाई खबर गरेको थिएँ र भण्डारा बिहेपछि आउँछु, मेरो सपिङ गर्नुपर्नेछ भन्दा हुन्छ भन्नुभयो, तर अहिले हामीलाई आउने केही खबर नै थिएन भन्नुभएको रहेछ। केही खबर नभएको हो त? म नेपाल आउने अघिल्लो दिन पनि मम्मीलाई कल गरेको थिएँ। नम्बर 6 मा उनले लेखेकी छिन्, मेरो कलेज फी महँगो छ, 3 वर्षमा सक्न गाह्रो हुन्छ, म 5 वर्ष लगाएर पढ्छु बुवा भन्दा तपाईँ आफैले भन्नुभएको होइन र 3 वर्षमा कलेज सक भनेर? कलेज फीको लागि मेरो कमाइले नपुग्दा तपाईँ र माइतीको बुवाले 3-3 पल्ट पठाउनु पनि भयो। बिहे गरेकी छोरीले सधैँ माइतीमा मात्र पैसा माग्न नसकेको हुँदा मैले तपाईँसँग नै मागेको थिएँ। जुन दिन बुहारी सोध्नुभयो त्यो दिन पैसा पठाउनु पनि भयो, तर आज यसलाई पैसा ठगी भनेर आरोप लगाउनु जायज हुन्छ र? नम्बर 7 मा फेरि उनले लेखेकी छिन्, बुवा आमाको इज्जत र पसिना सम्झेर बिहे अगाडि त एउटा केटा साथी नबनाएकी मलाई अहिले एक विवाहित नारीलाई दुई घरको इज्जत राखेकी मलाई मेरो अर्कैसँग सम्बन्ध तपाईँको भाषामा नाठो भएको कारणले मेरो छोरासँग बोल्दिनँ भन्नुभएको रहेछ। तपाईँसँग एउटा अनुरोध, मेरो कोसँग सम्बन्ध रहेछ कृपया अगाडि ल्याइदिनुहोस्। तपाईँले त मैले मेरो मोबाइल खाली बुझाएँ, सबै मेसेजहरू डिलिट गरेर भन्नुभएको रहेछ। मेरो मोबाइलमा कुनै पनि मेसेजहरू डिलिट भएको छैनन् 2017 देखि, यो तपाईँको जानकारीको लागि। मलाई कानुनले दोषी भन्छ वा भन्दैन त्यो अदालतले निर्णय गर्छ, तर एउटा नारीलाई बदनाम गर्नका लागि तपाईँले पैसा ठगी र अर्कैसँग सम्बन्ध छ भनेर जुन अफवाह फैलाउनु भयो, जो यो समाजको लागि अपचय कुरा हो, जसका कारणले मलाई निकृष्ट अश्लील शब्दहरू प्रयोग भएका छन्, त्यो सामूहिक बलात्कार भन्दा कम छैनन्, होइन र बुवा भनेर रञ्जनाले आफ्नो फेसबुकमा स्ट्याटस लेखेकी छिन्। यस विषयमा हजुरहरूको के विचार छ तल कमेन्ट बक्समा गएर आफ्नो विचार व्यक्त गर्नुहोला। यो भिडियो मन परेको छ भने कृपया लाइक र सेयर गर्नुहोला र यदि हजुरहरूले हाम्रो भाइरल पर्दा मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यति भन्दै म विनोद गौतम हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।